सर्वप्रथम त यो फिल्म कुनै राजनीतिक फिल्म होइन। जति पनि हामीले कमेन्टहरू हेरेका छौँ, यो फिल्म हेऱ्यो भने नेताहरूलाई प्रोत्साहन हुन्छ जुन आइरहेको छ बजारमा या विभिन्न मान्छेहरूको मेसेन्जरमा यो म्यासेजहरू आएको छ, यो फिल्म नहेर्नु, यो फिल्म हेऱ्यो भने नेताहरूलाई प्रोत्साहन मिल्छ भनेर। वास्तवमा यो कुनै राजनीतिक फिल्मै होइन। यो बिचरा यो घटनामा घटेका, एसिडमा घटना घटेकाहरूको जीवनी फिल्म हो, सत्य घटनामा आधारित चलचित्र हो। यो कुनै राजनीतिक विषय लिएर बनाएको फिल्म पनि होइन। न म कुनै पार्टीसँग आबद्ध छु, न मेरो कलाकार कुनै पार्टीसँग आबद्ध छ। हामीले त सत्य घटनामा यो यो थियो, उहाँहरूले यो यो गर्नुभएको थियो, एसिडको मामलामा उहाँहरूले यो यो गर्नुभएको थियो भनेर हामीले समावेश मात्र गरेका थियौँ, होइन। त्यही भएर यो जरुरी किन छ भने यस्तो घटना फेरि नघटोस्। नेपालमा 33वटा एसिड आक्रमण भएको छ। अब यस्तो घटना हाम्रो घरको, हाम्रो परिवार, हाम्रो समाज, हाम्रो देशको कोही पनि दाजुभाइ दिदीमा बहिनीमाथि घटना नघटोस् र यदि कसैले त्यस्तो सोचिरहनु भएको छ भने यो चलचित्र मार्फतबाट त्यो सोच पनि बदलियोस् र एसिडको एउटा यस्तो दह्रो कानुन आओस् कि एसिड किन्नको लागि मान्छेले एउटा एक बोतल एसिड किन्नको लागि एक महिनासम्म धाउन परोस् क्या। एसिड पनि कुनै कुनै ठाउँमा त अपरिहार्य रहेछ, दुध डेरी भयो, सुन पसल भयो, फ्याक्ट्रीमा त्यो लिनलाई पनि महिनौ धाउन पर्ने होस् क्या।
सुन पसल।
जसरी नागरिकता लिनलाई मान्छे धाउँछन् त्यसै गरी एसिडको लागि पनि धाउन परोस्। र एसिड मलाई जहाँसम्म लाग्छ सकेसम्म ब्यान्ड भएकै राम्रो हो र यो फिल्मको माग पनि त्यही नै हो।
ओके ओके, माग आफ्नो ठाउँमा छ, तर फिल्म चाहिँ पार्टीगत भयो भनिराख्नु भएको छ कि अब केपी ओलीलाई मन पराउनेहरूले फिल्म हेर्नुहुन्छ, कतिजना मन नपराउने हुन्छ, यो त पार्टीगत रहेछ, अब यस्तो पार्टीगत फिल्म हामी हेर्दैनौँ भनेर दर्शकहरूले प्रतिबन्ध पनि लगाइराख्नु भएको छ कति दर्शकहरूले, होइन? पार्टीगत फिल्म भन्नुभयो कि नितान्त यो पार्टीगत होइन, तर पनि पार्टीगत मान्दै हुनुहुन्छ, त्यो दर्शकहरूको भ्रमलाई कसरी टुटाउनुहुन्छ तपाईँ?
अब यहाँ एक त मलाई सबैभन्दा जसरी जनता दर्शकले नेताहरू भएको फिल्म हेर्नुहुन्न, उहाँहरूले यो फिल्म चल्यो भने उहाँहरूलाई प्रोत्साहन हुन्छ भनेर उहाँहरूले बहिष्कार गरिरहनु भएको छ। पार्टी पार्टीको चाहिँ के कुरा भइरहेछ भने फलानु पार्टीको मान्छेलाई चाहिँ किन खेलाएको, हाम्रो पार्टीको मात्र भइदिए भए हामी हेर्थ्यौँ, या अर्को पार्टीले चाहिँ त्यो पार्टीको मान्छेलाई किन खेलाएको, हाम्रो मात्र पार्टीको मात्र भइदिएको भए पनि हुन्थ्यो भन्ने किसिमको सोच आइरहेछ क्या। र मैले बारम्बार भन्दै आइरहेको छु, यो फिल्म एउटा सत्य घटनामा आधारित चलचित्र हो, यो कुनै पार्टीगत फिल्म होइन।
सत्य पात्रहरू
उहाँहरूले जे गर्नुभएको थियो एसिड सम्बन्धी, म अरू कुरामा भनिरहेको छैन, एसिडको कानुनको कुरामा उहाँहरूले जसरी कानुन ल्याउनु भएको थियो त्यही कुरालाई समावेश गरेर यो पीडितहरूलाई न्याय दिनको लागि निर्माण गरिएको चलचित्र हुन त हाम्रो देश नेपालमा कहिले पनि राष्ट्रियताको फिल्म, समसामयिक फिल्म, सत्य घटनामा आधारित चलचित्रहरूले सुखद व्यवसाय गरेको छैन या ती जनताहरू दर्शकहरूमाझ पुग्न सकेको छैन। त्यही पनि एउटा मेरो प्रयास हो, म आफ्नो मन सन्तुष्ट छ, मेरो दाई अमित दाई, म, मेरो जति पनि टिम छ, मेरो जति पनि कलाकार छ, हामी एकदम आत्मसन्तुष्टि छ। हामीले यस्तो किसिमको फिल्म बनायौँ होइन, हामी सन्तुष्ट छ। पक्कै पनि यो फिल्मको मूल्याङ्कन हुन्छ, किनभने जसरी यो निर्माण गरिएको छ, जसरी यो 4 वर्षसम्म यो लगाएर यो फिल्म बनेको छ, यसको मूल्याङ्कन पक्कै पनि हुन्छ।
हुन्छ,
र म अहिले पनि दर्शक सामु यो भन्न चाहन्छु, यो कुनै पार्टीगत फिल्म होइन, यो नितान्त सत्य घटनामा आधारित चलचित्र हो। यस्तो चलचित्र चल्नपर्छ ताकि यो चलचित्रको कारणले गर्दाखेरि अरू पनि घटनामा घटेका, सत्य घटनामा घटेका फिल्महरू बनुन्। यदि यस्तो फिल्महरू चलेन भने त नेपालमा कहिले पनि मान्छे त डराउने, सोच्नुपर्ने बाध्यता हुन्छ, ओहो नमेटिने घाउ चलेको थिएन
अझ पनि स्वतन्त्रता आइसकेको छैन भन्ने कुरा भयो।
भन्ने हुन्छ।
र पार्टीगतको कुरा गरिरहँदा थोरै जोड्न चाहिहालेँ, अबको अन्य फिल्म तपाईँ रोकिनुहुन्न, यो त तपाईँको भर्खर सुरुवात हुँदैछ होइन? अन्य फिल्ममा तपाईँको फिल्ममा नेताहरू अब राखिनु होला अथवा नेताहरूलाई बन्देज नै भयो, के छ? किनकि दर्शकहरूले त पार्टीगत भन्नुभयो नि त,
मैले यो फिल्म चल्छ या उहाँहरू राखेर यस्तो हुन्छ भनेर मैले त्यो सोचले बनाएकै होइन। मेरो जति पनि सर्भाइभरहरू हुनुहुन्थ्यो, पीडितहरूले नै भन्नुभयो, उहाँहरूले यस्तो गरिदिनु भएको थियो या चाहिँ
त्यो भयो। आगामी दिनमा चाहिँ के होला अब?
आगामी दिनमा अब विषय मैले अलिक बेग्लै छान्ने विचार गरिरहेको छु होइन, तर म सत्य घटनाकै फिल्महरू बनाउँछु, किनभने म हारेको छैन। मेरो देश नेपालमा पनि यस्तो किसिमको फिल्म चल्नुपर्छ, जसरी मित्र राष्ट्र भारतमा चल्छ सत्य घटनाको फिल्महरू, त्यस्तै मेरो देश नेपालमा पनि यस्तो घटना सत्य घटनामा आधारित रहेर चलचित्र बन्नुपर्छ, इतिहासका कुराहरूलाई लिएर चलचित्र बन्नुपर्छ र सम्पूर्ण नेपालीले त्यसलाई माया गर्नुपर्छ भनेर मेरो सोचाइ छ। मैले हार खाएको छैन।
अब नेताहरू हुनु होला नहोला कि त्यो ठ्याक्कै एन्सर गर्न पर्दा
अब अहिले मैले जुन एउटा सोचिरहेको विषयमा चाहिँ नेताहरू हुनुहुन्न, हुनुहुन्न।
हुनुहुन्न। स्टुडेन्टहरूले कस्तो प्रतिक्रिया दिनुभयो? हलै भरिराख्नु भएको थियो, हामीले उहाँहरूको बाइट लिन पाइनौँ, तपाईँबाट जान्न चाह्यौँ स्टुडेन्टहरूबाट कस्तो खालको प्रतिक्रिया पाउनुभयो?
अब यो त सत्य घटनामा आधारित चलचित्र हो, यो त सन्देशमूलक चलचित्र भएर विद्यार्थीहरूले एकदम रुचि राखेर उहाँहरू आउनु भइरहेछ। यो हलमा चाहिँ 11:30 बजेको सोहरू चाहिँ स्कुलको विद्यार्थीहरूलाई दिइरहेको छ अनि 3 बजेको सो चाहिँ हामी जस्तै सर्वसाधारणहरूको लागि सो राखिरहेको छ। एकदमै अब सन्देशमूलक फिल्म भएर बच्चाहरू एकदमै इन्जोय गरेर गएका छन्।
ओके, हल एकदमै प्याक थियो, स्टुडेन्टहरू एकदम इन्जोय गरेर हेरिराख्नु भएको थियो, हुटिङ पनि त्यति नै थियो। अनि त्यो सिक्नुपर्ने कुरा धेरै छ मुभीमा, त्यो कुराहरूलाई एकदम मजाले गहन तरिकाले हेरिराख्नु भएको थियो। विशेष गरी तपाईँसँग पर्सनल्ली आएर चाहिँ कस्तो खालको प्रतिक्रिया दिनुभयो उहाँहरूले?
उहाँहरूले योभन्दा अगाडि बुद्ध बोर्ने नेपाल पनि हेर्नुभएको रहेछ अनि अझ राम्रो लाग्यो भन्नुभयो उहाँहरूले, यो फिल्म अत्यन्त राम्रो लाग्यो भने इभन 2 क्लासको सानो नानीहरू बाबुहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि असाध्यै राम्रो लाग्यो भन्ने प्रतिक्रिया पाइयो। टिचरहरूबाट पनि एकदमै राम्रो प्रतिक्रिया पाइयो।
ओके, अहिले हामी माझमा यति धेरै अडियन्स हुनुहुन्छ, उहाँहरूले चाहिँ मुभी हेरिसक्नु भएको छैन, हेर्न आउनु भएको छ। अब ओके, यो मुभी चाहिँ अब कतिको एक्साइटेड हुनुहुन्छ हेर्नको लागि? सुरुमा
एकदम छ हजुर, एकदम धेरै।
यो मुभीमा धेरै नेताहरू भएको भएर कि रमित सरको धेरै पछाडिको मुभी भएर हो कि किन?
रमित सरको पनि अब सबैजनाको, हामी सबै, हामी अफिसको सबै फ्यामिली भएर छौँ, त्यही भएर पनि हामी धेरै।
तपाईँहरू एउटा फ्यामिली नै भएर हेर्न आउनु भएको छ।
हामी त 70जना आएको छौँ टोटल।
70जना आउनु भएको छ। कसको थियो यो भनौँ न यो आइडिया चाहिँ होइन, सबै 70जना गएर एकैचोटि फिल्म हेर्ने?
अब त्यो चाहिँ हाम्रो अफिसको भाइहरूले जाम हेर्न, अब यो चाहिँ अब सत्य घटनामा आधारित छ नि त, त्यही भएर चाहिँ आएको हो क्या। अनि जाम यो चाहिँ हेर्नै पर्छ भनेको भएर।
रमित सरलाई भेट्नुभयो अहिले भर्खरै मात्रामा होइन, अब मुभी के कस्तो होला त्यो त हामीलाई हेर्न नै बाँकी छ। रमित सरलाई चाहिँ के भन्नुहुन्छ, यति राम्रो सत्य घटनामा आधारित मुभी लिएर आउनु भएको छ?
धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद भन्छौँ।
बनाउनु भएको छ, फेरि फेरि यस्तै मुभी बनाउनुहोस् उहाँलाई।
ओके, कति टाढाबाट आउनु भएको तपाईँहरू, कहाँबाट आउनु भएको छ?
हामीहरू तिलगङ्गाबाट आएको।
हजुर। ओके, अब यो मुभी आफैमा एउटा सन्देशमूलक मुभी भयो, यस्तो खालको मुभी चाहिँ किन बन्नु पर्ला नेपालमा?
यस्तो खालको मुभी चाहिँ किन गर्नु पर्ला भन्दाखेरि चाहिँ because यस्तो घटना चाहिँ नदोहोरियोस् होइन, दोहोरिएपछि चाहिँ के जुन मान्छेलाई भिक्टिमलाई पीडा हुन्छ नि, त्यो मान्छेलाई कस्तो पीडा हुन्छ भन्नेलाई चाहिँ हुन्छ, त्यही भएर होला एउटा शिक्षा हो।
ओके, ट्रेलर हेर्नुभयो होला, कस्तो खालको छ जस्तो लागेको छ फिल्म तपाईँलाई?
एकदम राम्रो, राम्रो।
राम्रो छ जस्तो लाग्यो।
ओके, रमित सरको फिल्म योभन्दा अगाडि हेर्नु भएको थियो थिएन? अब यो निर्देशकीय हिसाबले उहाँको यो पहिलो हो, अभिनयको हिसाबले कतिवटा फिल्म हेर्नु भएको छ रमित सरको?
मैले उहाँको फिल्म हेरेको छैन,
ल खत्तम है,
अहिले हेर्ने छैन, अब हेर्न
कति रहेछ?
अहिले चाहिँ हेर्न आएको हो म चाहिँ। त्यति धेरै हेरेको छैन, एउटा दुइटा हेरेको छ।
सत्य वचन, सत्य वचन। ए एउटा दुइटा हेरेर
एउटा दुइटा हेर्नु भएको छ।
हजुर,
रमित सरलाई योभन्दा अगाडि चिन्नु भएको थियो कि थिएन? त्यसो भए के को रूपमा चिन्नु भएको छ, हिरो अथवा निर्देशक अथवा?
चिनेको छ, चिनेको छ। हिरो नै हेरेर चिने।
तर फिल्म चाहिँ हेर्नु भएको छैन?
हेरेको छ दुई तिनवटा त।
ए, दुई तिनवटा हेर्नु
धेरै हेरेछ।
हेरेको छ, धेरै त छैन, दुई तिनवटा चाहिँ हेरेको छ।
भएको छ। ओके, यो मुभी हेर्नको लागि चाहिँ तपाईँ आफ्नै मनले आउनुभयो कि टिम सबै जाँदाखेरि चाहिँ ल हेरौँ?
अफिसको सबैजना आयो भनेर अनि आएको हो। हामी उहाँ सरसँग ऊ पनि गरेका छौँ।
म्यामलाई पनि हामी सोध्न चाहन्छौँ होइन। नमस्कार म्याम, हजुरले चाहिँ रमित सरको फिल्म योभन्दा अगाडि कति हेर्नु भएको थियो?
हेर्न चाहिँ हेरेको थिएँ है, सायद बिर्सेँ होला। अनि एकदमै उत्साहित छु यो फिल्म हेर्नको लागि म चाहिँ। अनि नमेटिने घाउ अनि हाम्रो शान्तिगृह परिवार सबै फ्यामिली मिलेर हामी आएको छौँ र हाम्रै ठाउँमा सुटिङ भएको कारणले गर्दा एकदमै उत्साहित छौँ हेर्नको लागि। र यो घटना चाहिँ फेरि नदोहोरियोस् कसैमा पनि, र हामी आफै पनि योबाट गुज्रिरहेको मान्छे हो होइन। समाजमा हामीलाई समाजले हामीलाई कस्तो तरिकाले हेर्छ भन्ने कुरा पनि हामी अब थाहा गर्न सक्छौँ, हामीले त भोग्यौँ नि त। र यो चाहिँ पछि हामी आउनुभन्दा हाम्रो पछिको मान्छेहरूले चाहिँ यो नभोगोस्, त्यति नै हो। हजुर,
ओके, एसिड आक्रमण गर्नेहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ पर्सनल्ली?
कस्तो?
अलिकति चेतनाको पनि कुरा गर्न चाहन्छु म है। अलिकति मानिसहरूको सोच विचार पनि अलिकति फरक छ, किनभने धेरै थरीको मान्छे छ नि त हाम्रो समाजमा, र त्यो गर्ने मान्छेलाई चाहिँ बरु सम्झाओस्, केही कुराहरूबाट बुझाओस्, तर यस्तो आक्रमण चाहिँ कसैमाथि पनि नगरोस् कि चाहे उसको चेलीबेटीमा पनि नहोस् कि यो चाहिँ उसले आफ्नो चेलीबेटी सम्झेर अरूलाई पनि यस्तो नगरोस् कि आफ्नो दिदीबहिनी जस्तो छ अरूको दिदीबहिनी पनि एउटै हो त्यो चाहिँ।
Thank you so much. अब ठाउँ ठाउँमा होटिङ पनि आइरहेको थियो, विशेष गरी तपाईँले कस्तो खालको प्रतिक्रिया पाउनु?
होइन, मलाई हाम्रो स्टोरीमा चाहिँ बसन्ती खै बसन्ती खै भनेर खोजिरहनु भएको थियो कि, अनि उहाँले चाहिँ एकदम मन पराउनु भयो मेरो क्यारेक्टर चाहिँ, हजुरको कस्तो राम्रो क्यारेक्टर, हजुरको क्यारेक्टर देखेर चाहिँ हामीलाई एकदम राम्रो लाग्यो भनेर मलाई प्रतिक्रिया दिइरहनु भएको थियो। त्यही नै हो, हामीले जसले जो भए पनि हामीले चाहिँ यस्तो घटना नहोस् भनेर नै हामीले यो खास बनाएको, नेगेटिभ पोजिटिभ भए पनि हामीले एज एन एउटा पात्र निभाएको हो। हामीले दिने सन्देश भनेको त्यही नै हो, अब चाहिँ यस्तो घटना नघटोस् भन्नको लागि नै हामीले खास यो सिनेमा बनाएको हो। त्यही नै भन्नुभयो उहाँहरूले पनि, यस्तो सिनेमा बन्नुपर्छ भन्नुभयो बाबुहरूले।
अहिलेसम्मको बेस्ट कम्प्लिमेन्ट तपाईँले पाएको, अब आज मात्र नभएर अब धेरै दिन भइसक्यो मुभी लागेको, अहिलेसम्म पाएको तपाईँले बेस्ट कम्प्लिमेन्ट?
उहाँले चाहिँ मलाई रियलमा चाहिँ हजुर कस्तो राम्रो भन्नुभएको थियो। उहाँले चाहिँ त्यस क्यारेक्टरमा चाहिँ अलिकति मेरो कपालहरू पनि छोटो छोटो छ, त्यस्तै छ नि त, रियलमा चाहिँ हजुर झन् राम्रो लाग्यो।
तपाईँलाई कपालले सुहाउँछ।
हो, मलाई पनि त्यो फिल भयो उहाँहरूको कम्प्लिमेन्टबाट चाहिँ।
एकदम हुटिङ गरिराख्नु भएको थियो, कस्तो लाग्दो रहेछ आफ्नो क्यारेक्टर हेरिरहँदाखेरि दर्शकहरूले एकदम धेरै हुटिङ गर्दा?
फर्स्ट अफ अल धन्यवाद। फर्स्ट टाइम हलमा आएर यस्तो प्रक्रिया हेर्न पायो, जस मजा लाग्यो। अनि बच्चाहरूले पनि जस रमाइलो मान्दै दाइ यस्तो थियो त्यस्तो थियो राम्रो थियो तपाईँले यस्तो गर्नुभएको। तर एउटा कुरा चाहिँ मलाई के राम्रो लागेन भन्दाखेरि आखिरमा जस्तो सुकै भए पनि लास्टमा म एउटा भिलेन भनौँ न, अपोजिट क्यारेक्टर छ है, त्यो हिसाबले चाहिँ दाइ तपाईँले यस्तो किन गरिदिनु भयो, बेचारा मुस्कान दिदीलाई यस्तो यस्तो भयो, यस्तो पीडा भयो।
त्यो तपाईँको जित हो नि त, तपाईँसँग रिस उठ्यो नि त दर्शकलाई।
हजुर त्यो त हो। अनि त्यो आउँदाखेरि चाहिँ मलाई कतै कतै नराम्रो, इभन म त क्यारेक्टर होइन तै पनि मैले गर्दाखेरि उहाँहरूले फिल गर्नुभयो, रिलेट गर्नुभयो, यस्तो किन गरिदिनु भयो भनेर भन्दाखेरि इभन म नर्मल मान्छे हुँदाखेरि मलाई त्यस्तो भयो भने त्यो जो साँच्चीकै भिक्टिम छ उहाँलाई चाहिँ कस्तो भयो होला, कस्तो पीडा भयो होला, र त्यो आवाजमा हामीले यहाँ अभिनय गर्न पाइरहेछौँ, योभन्दा खुसी अरू के नै हुन्छ र हाम्रो लागि एउटा कलाकार भइसकेको छ।
ओके, म रियलमा त्यो होइन भन्नुभयो, रियलमा तपाईँ के हो? I mean मायाको लागि कतिसम्म पागलपन्थी गर्नुभएको छ रियलमा? हुन्छ नि रोज दिने बाटो बाटो पुरेर अथवा त्यो प्लटकै लेटर लेख्ने, त्यो खालको पागलपन्थी भएको छ लभमा?
त्यस्तो एक दुईवटा चाहिँ त्यस्तो चाहिँ भनौँ न यस्तो चाहिँ भएको छैन, तर अब त्यतिखेर बच्चा हुँदाखेरि चाहिँ अलिअलि भनौँ न मन पराउँदाखेरि त्योभन्दा पनि म चाहिँ साई मान्छे कि मलाई चाहिँ लाज लाग्ने, केटीहरू हुँदाखेरि पनि नबोल्ने होइन, बोलाउन खोज्दा पनि आफ्नै तालले हिँड्ने त्यस्तो टाइपको, यस्तो त भएको छैन।
मायामा अलिकति नै पागलपन्थी भएको छैन?
पागलपन्थी त्यस्तो त भएको छैन, अब अलिअलि जसको पनि भइ नै हाल्छ।
कुन लेभलसम्म भएको छ?
यता नर्मल त्यही मन पराउने, मन पराएन, it's okay, ठिक छ, आफ्नो बाटो लाग्यो।
ए ल आफ्नो बाटो, मतलब इजिली छोड्न सक्ने।
हजुर इजिली नै नभनौँ, अलिअलि त भइ नै हाल्छ जसलाई पनि होइन, फर्स्ट टाइम भइसकेको पछाडि, तर ठिक छ जी होस्।
रियलमा तपाईँहरूको तालमेल कतिको मिल्छ कि रियलमा नि कुटाकुट पर्छ कि के छ?
रियलमा पर्दैन, हामी मिल्ने दाजुभाइ नै हौँ। त्यस्तो त्यो त क्यारेक्टरमा पो थियो, अब यहाँ त किन त्यस्तो हो र?
होइन, कहिलेकाहीँ चाहिँ त्यो क्यारेक्टर गरिरहँदा पनि त्यो जाँदैन अरे क्या, एक्टरहरूलाई चाहिँ क्यारेक्टरमा घुसेपछि धेरै लामो टाइमसम्म चाहिँ जाँदैन अरे, त्यो रेसिपी भएको छैन रियलमा।
त्यस्तो विधि छैन, सेलेक्टिभ मोमेन्टहरू छ क्यारेक्टरको जति पनि देखाउनु भएको छ सरले होइन, सेलेक्टिभ मोमेन्टहरू छ। त्यस्तो विधि ए रिसै बस्यो दिमागमा तँलाई म छोड्दिनँ भन्ने खालको चाहिँ छैन।
तर उहाँले चाहिँ मलाई एकदमै हेल्प गर्नुभएको छ। इभन हाम्रो सुट हुँदाखेरि भनौँ न अब यो सिन हुँदाखेरि जस्तै खेतको साइकलहरूको सिन हुँदाखेरि बिरु यस्तो गर त्यस्तो गर, जस्तै हाम्रो फर्स्ट टाइम उहाँको र मेरो भेट हुँदाखेरि त्यतिखेर पनि उहाँले ल बिरु यस्तो गरौँ न, त्यस यसरी हामीले जाँदाखेरि राम्रो हुन्छ कि त्यस्तो गरेर इभन not रिसाएर कि राम्ररी नै हामी पुरै राम्ररी अन्डरस्ट्यान्डिङमा हामीले सिन गरौँ। सायद दाइ नभएको भए यतिसम्मको काम चाहिँ आउन सक्थेन होला। हाम्रो रमित सरले एकदमै हाम्रो रोजेल दाइले धेरै नै सहयोग गर्नुभएको छ।
आफ्नोमा त एकदमै प्रखर अभिनय गर्नुभएको छ, कति गजबको एक्टर भन्ने देखेको छ, बट अरूलाई पनि उहाँले पुस गर्नुभयो। अब कस्तो मुभीमा काम गर्न मन छ तपाईँलाई? कस्तो क्यारेक्टर, ड्रिम क्यारेक्टर हुन्छ नि?
अब कस्तो ड्रिम क्यारेक्टर त हेर्नु, अब अभियसली सिनेमामा त अब लिड क्यारेक्टर नै गर्न मन हुन्छ होइन, त्यो पनि दिन आउला अभियसली, कहिले एक्सन जुनै पनि जर्नको हुन सकोस्, तर अलिकति कस्तो भने अलि धेरै बेर हेर्न पाइयोस्, आफूले आफैलाई धेरै बेर होल्ड गर्न सकियोस्, अलि मजा आओस्।
ओके, एक्सन लभर बोय कस्तो खालको? ओके
यसमा पनि अलि थोरै थोरै मजा आउँदै थियो त सकि त हाल्यो, त्यस्तो भयो।
ओके, भनेपछि स्क्रिनमा आँखाभरि आफूलाई हेर्न मन छ, त्यो छिटै पुरा होस्, शुभकामना।
Thank you so much, हजुरले भने जस्तो भइदियोस्।
यता हाइमा धेरैजना हुनुहुन्छ, म सबैलाई ओके, तपाईँलाई चाहिँ अब के छ चाहना, अब कस्तो खालको मुभी काम गर्नु मन छ?
ठ्याक्कै भन्नुपर्दा यस्तो खालको मुभी चाहिँ होइन, जसमा चाहिँ मैले गर्दा कुनै सिनेमामा कुनै एउटा चरित्र गर्दा त्यो सिनेमामा चाहिँ हेल्प गरोस् हुन्छ नि, कथामा अघि बढोस्। यो जनरा त्यो जनरा भन्ने छैन, तर मलाई सबै किसिमको जनराहरू मनपर्छ। मलाई भिलेन नि मनपर्छ, मलाई हिरो नि मनपर्छ, मलाई हेल्पफुलवाला सबै मनपर्छ। तर ट्याक्कै यो नै भन्ने त छैन। सकेसम्म चाहिँ मलाई कुनै एउटा सिनेमाभित्र चाहिँ, कुनै सिनेमाको कथाभित्र चाहिँ अघि बढोस् कि मेरो कारणले चाहिँ कुनै चलचित्रमा अघि बढोस् भन्ने टाइपको हुन्छ नि, एउटा त्यस्तो खालको पात्र गर्न मन छ। जस्तो एउटा आयो गयो होइन कि म त्यहाँ भएको चाहिँ कुनै एउटा टिकिरहनु भन्दा पनि कथालाई अगाडि बढाउने काम चाहिँ हुनु पऱ्यो मेरो पात्रले, त्यस्तो खालको।
टिकिरहन पाइयोस्, पात्र पनि इम्पोर्टेन्ट, प्लस तपाईँ पनि अभिनयमा टिकिरहनु होला, हामी तपाईँलाई अझै हेर्न चाहन्छौँ।
हस् हस्, thank you.
Thank you so much. Okay, हामीसँग अर्को एक्टरै हुनुहुन्छ मेबी। ओके, सो तपाईँ के भन्नुहुन्छ एसिड आक्रमणलाई लिएर विशेष गरी पर्सनल्ली सही गलत?
म ओके, सही गलत भयो, गलत हो नि त यो त, अभियसली गलत हो नि त यो कुराहरू त। जस्तो यो फिल्म चाहिँ हेर्नै पर्ने किन छ भन्दाखेरि अस्ति नै भनेको थिएँ मैले कि यो सत्य घटनामा आधारित फिल्म हो कि यो, त्यही भएर हेर्नै पर्ने हो कि। अब अरू कुराहरू धेरै नराम्रो पार्टहरू पनि छ, त्यो पार्टहरूलाई साइडमा राखेर अब यो कहाँ कहाँ के के भएको छ सब कुराहरूमा एकदम राम्रो तरिकाले देखाएको छ क्या यो फिल्मले, त्यही भएर हेर्न आउनुपर्छ जस्तो लाग्छ मलाई।
ओके, जसले पनि एसिड आक्रमण गर्नुहुन्छ उहाँहरूको लागि चाहिँ कस्तो खालको नियम आइदिए हुन्थ्यो जस्तो लागेको छ?
त्यो त धेरै ठुलो कुरा हो कि यो धेरै
माग्न पाउनुभयो क्या तपाईँले त्यो
यो फिल्मले दिएको जस्तो यो फाँसीको सजाय दिनुपर्छ त्यतिको। यो एसिड यो नर्मल केस जस्तो लाग्छ, तर त्यो केटीलाई चाहिँ अब पुरै लाइफै गयो क्या उसको, त्यस्तो हुन्छ क्या। त्यही भएर यो यसकोमा अलिकति कडा फाँसी नभनौँ, कडा नियम चाहिँ हुनुपर्छ जस्तो लाग्छ।
जुन अहिले नेपालमा छैन, तर हामी माग गर्नेछौँ।
छैन जुन।
ओके,
म यो मुभीको एउटा एसोसिएट डिरेक्टर हुँ। सो मैले गर्ने सपोर्ट, मैले कलाकारहरूलाई गर्ने सपोर्टहरू त्यो मेरो रेस्पोन्सिबिलिटी पनि हो, मेरो कर्तव्य हो, त्यो मैले गर्नै पर्छ होइन। अब मैले जहाँसम्म लाग्छ अब मैले आफ्नो कर्तव्य निर्वाह गरेँ जस्तो लाग्छ, के लाग्छ भाइहरूलाई होइन। अब मैले गर्न सक्ने चाहिँ अब यो हाम्रो एसिडको जुन एउटा सत्य घटनामा आधारित मुभी हो, अब रेस्पोन्स सबैबाट राम्रो आइरहेछ। मैले गर्न सक्ने, मैले आफ्नो जति पनि दिन सक्छु मैले यो फिल्ममा मैले दिएकै छु। इभन रमित दाईलाई मैले आजको दिनसम्म सुरुवातदेखि नै इभन अहिलेसम्म पनि साथ छोडेको छैन। र यो अलिकति दुःख चाहिँ मलाई कहाँ लागिरहेको छ भने हाम्रो देश नेपालमा एउटा सत्य घटनामा आधारित चलचित्र अनि देशको लागि बनाउने चलचित्रहरूमा किन यति धेरै फ्रस्ट्रेसन छन् हाम्रो नेपालीहरू, मलाई त्यो कुरामा एकदम अचम्म लागिरहेको छ होइन। यो चाहिँ एउटा रियल यथार्थ कथाहरू हो नि त, यसलाई त झन् आफूले एक्सेप्ट गर्न पर्ने ठाउँमा होइन, हुनसक्छ हामीबाट त्रुटि कमजोरी कहीँ कतै केही कमीहरू त भयो होला होइन, हामी पनि मानव हो, हामीबाट कमी हुँदैन भन्ने त छैन। एउटा मेसिनरी चिजहरूबाट त कति कुराहरू अब बाई मिस्टेक एक्सिडेन्ट हुन जान्छ भन्ने हामी व्यक्ति हो, सानोतिनो गल्ती त हामीले मेकिङमा पनि केही गऱ्यौँ होला सायद होइन, गऱ्यौँ या गरेनौँ त्यो त दर्शक श्रोताहरूबाट लिने कुराहरू हो नि हामीले। तर पनि यो फिल्मलाई चाहिँ अहिले जसरी राजनीतिकरण गरिएको छ, जसरी यो साइबर सेनाहरू लागिरहेका छन्, अब के भन्ने, अब यति त्यो कुरामा चाहिँ एकदमै दुःख व्यक्त गरिरहेको छौँ। सपोर्ट त एकदमै गर्न पर्यो नि त, किनभने अब यहाँनिर के छ भने हामीले प्राइम मिनिस्टर केपी शर्मा ओलीज्यू उहाँ हुनुहुन्छ, उहाँको त हामीले त जे यथार्थ थियो, जे रियालिटी थियो त्यो त हामीले उहाँहरूलाई दर्शकहरूको सामु पस्किन मात्र खोजेको हो नि त। 2077 साल असोज 12 गते उहाँले देशमा एउटा एसिड सम्बन्धीको कानुन ल्याइदिनु भएको छ, जुन विधेयक 15 दिनभित्रको लागि पेस गरेर उहाँले जुन कानुन ल्याइदिनु भएको छ त्यो कुरा मात्रै हामीले त्यही कुरालाई मात्र त देखाइदिएको हो। त्योभन्दा बढी त अब उहाँले गरेका के कर्महरू होलान्, कस्ता होलान्, राम्रा होलान् नराम्रा होलान्, त्योसँग हामीलाई सरोकार भएन। हाम्रो जे यथार्थ हो त्यसलाई हामीले ल्याउँदाखेरि पनि अब यहाँ पार्टी पार्टी बिच विभाजित, उसले उसलाई किन गराएको, उसले उसलाई किन गराएको, उहाँहरूले यो पार्टी र राजनीतिक बेसको फिल्म भनेर नसम्झेर यो एउटा भिक्टिम हेर्नुहोस्, नेपालमा 33 जना एसिड पीडितहरू हुनुहुन्छ, उहाँको लागि सोचिदिनु भएन उहाँहरूले चाहिँ
सोचिदिनु पर्यो भन्ने
सोचिदिन पर्यो भने चाहिँ अब हाम्रो चाहना नै हाम्रो माग पनि हो होइन। किनभने एकचोटि उहाँहरूलाई सोचेर आएर फिल्म हेरिदिनुहोस्, यदि ठिक छ फिल्म हेर्दाखेरि पनि चित्त दुखाइछ भने कम्प्लेन गरिदिनुहोस् बरु, त्यो हामीलाई चित्त बुझाइ हुन्छ, तर हेर्न चाहिँ पर्यो क्या।
तर हेर्न पर्यो भन्ने ठुला कुरा,
अब हेर्दै नहेरिकन अब हामी आउँदैनौँ, यो राखेको छ हामी बाइन्ड गर्छौँ होइन, मुभीलाई अब बाइकआउट गर्छौँ, हामी बहिष्कार गर्छौँ भनेर चाहिँ नबस्दिनु हुन म आदरणीय सम्पूर्ण दर्शक श्रोताबिनहरूसँग म हात जोडेर अनुरोधै गर्छु, आएर बरु एकचोटि हेरिदिनु होला। इफ हाम्रो त्यहाँ केही गल्ती रहेछ भने त्यो बेलामा बरु हजुरहरूले जे भन्नुहुन्छ त्यो हामी गर्न तयार छौँ, तर यसरी ब्यान्ड गरेर अब हामी यो चलचित्रलाई बहिष्कार नै गर्छौँ भनेर चाहिँ प्लिज नलागिदिनु हुन म विनम्र अनुरोध गर्दछु। किनकि नेपाली सिनेमा हो, नेपाली सिनेमालाई माया गर्नुहोला, साथ दिनुहोला। त्यो माथि पनि यो एकदमै यथार्थ घटनामा आधारित हो, 33जना भिक्टिमहरूको कथा हो, 33जनामा 5जनाको कथा हो, बाँकी हामी 28जनाको अझ कथाहरू हजुरहरूमा ल्याउने कोसिसमा थियौँ। तर सुरु भन्छन् नि, भने एउटा छ नि पहिलो गाँसमै ढुङ्गा भनिन्छ नि होइन, होइन इफ त्यो भइदियो भने त हामी त डरमर त भइहाल्यो नि।
तर त्यो भएको छैन, अझै पनि हेर्नुहुन्छ
अब हामीले गरेको मेहनत, हामीले गरेको दुःख, हामीले गरेको परिश्रमहरू त अब यतिकै खेर गयो भने त अभियसली पनि जो जसको मेरो ठाउँमा अरू जो कोही भए पनि मन अभियसली पनि मर्छ। त्यसैले प्लिज हजुरहरूलाई चाहिँ म रिक्वेस्ट गर्छु, आदरणीय दर्शक श्रोतावृन्दहरू एकचोटि आएर हेरिदिनु होला।